बिचमा आउनुको दुईटा उद्देश्य छ। एउटा उद्देश्य, तपाईहरुले हामीलाई मतदान गरिदिनु भयो, मलाई कति चिनेर मतदान गरिदिनु भयो, त्यसले घन्टीलाई मतदान गरिदिनु, चिनेर मतदान दिनुभयो, जे गरे पनि हजुरको घन्टीमा आयो र त्यस कारण हामीलाई जित्न हामीले आज जितेका छौँ। त्यसको हजुर धन्यवाद दिन आएका छौँ। म तपाईँहरूलाई हार्दिक। अर्को कुरा, हामी हाम्रो भावी मन्त्रीले धनगढी हामी काम धेरै बोल्ने पालो भन्दा पनि काम गर्ने पालो छ। त्यसको कारण जनताले हामीलाई भएको छ। यो देशमा भ्रष्टाचार धेरै कारणले जनताले भएको, यो देश सुशासन नहुनुको जनताले यो देश अनियमितता हुनुको जनताले भोटिरहेको प्रकारका भ्रष्टाचार विकृति विसङ्गति पहाडलाई सदाचारको छिनो परेर पहाडलाई हामी भत्काउन छौँ। यसका लागि अगाडि बढ्न गइरहेको। यसको धेरै ठुलो केही काम पर्दैन। तपाईँ पुग्नुहुन्छ बैङ्कमा, तपाईँ लाइनमा गर्दा अर्काले लाइन उसलाई रोक्नु, तपाईँको पालो आएन, मान्छे भनेर स्वास्थ्यमा जानुभएको छ, जानुभएको छ, मलाई कुनै भित्रबाट औषधि लान उसको आवश्यकता तपाईँको आवश्यकता कति हो। यसरी कुनै कार्यालय समय किन आउँदैन आउनु प्रश्न। तपाईँ कुनै ठाउँमा जानुभएको घुस खान जोरले गाली गर्नुहोस्, हात नहाल्नुहोस्, म पैसा माग्दै हुनुहोस्, दिनुहोस्, त्यो ठाउँबाट तपाईँ स्कुलमा जानु एउटा सिट 45 मिनटको क्लास 45 हुँदैन, बच्चा साथमा शासन कायम गर्छ। तपाईँहरूको बच्चासँग आवश्यक सामग्रीहरू शैक्षिक सामग्री छैनन् भने तुरन्त आउनु पर्यो र बच्चासँग आवश्यक शैक्षिक किन छैन बुझेर लागि शिक्षक त्यसरी हामी सानो तरिकाबाट सुशासन कायम गर्न सक्छौँ। सुशासनको लागू गर्नु, बुवाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, आमाले आफ्नो भूमिका गर्नुपर्छ, बच्चाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यसरी गयौँ शासनको विकास हुन सक्छ, अनुशासन विकास हुन सक्छ। आजसम्म जति विकास भएका जो शासित मुलुकहरू छन् तिनीहरू चाहिँ अगाडि। जापानको उदाहरण लिनु, दोस्रो विश्वयुद्धमा र नागासाकीमा बम खसेर विच्छेद भएको जापान आज उठ्न, हामी त त्यसरी क्षतविच्छेद भएका छौँ। नेपालमा भ्रष्टाचार जरा गाडेको छ। कर्मचारीहरूले घुस खान पाउनु हाम्रो अधिकार हो भन्ने कुरा छ। त्यसैले ठेकेदार आएको पैसा 30% भन्दा बढी मेरो अधिकार सोच्छ र त्यसको विकास सक्दैन। हरेक मान्छे मैले देखेको मेरो 65 साल आयो, गाडी आइसकेपछि साडी आइसके दिदी साडी पाउनुभयो। त्यसपछि मैले पछिल्लो दिन बैठक भने गाली गर्न मिल्छ, नेता गर्न मिल्दैन। साडीमा तपाईँहरूले विचार गर्नु भयो भने यो करोडौँ रुपियाँ चलाइराखेको नेताले किन खाँदैन? एकजना शिक्षक हामीले हाम्रा कस्ता किसिमका संस्कारहरू छन् भने सरस्वती पूजाको सामग्री ल्याउन 500 रुपियाँ बजार पठाउँदा त्यहाँबाट 50 रुपियाँको रिचार्ज बचाएर ल्याउँछ। यसरी हाम्रा भ्रष्ट चरित्र जताततै छताछुल यिनलाई हामीले रोक्नुपर्छ। सुशासन हरेक ठाउँमा यसलाई रोक्नुपर्छ, हरेक ठाउँमा रोक्नु, हामी यो रोक्ने प्रयास गर्नु। हरेकले प्रश्न उठाउनु। मान्छे म अगाडि भन्दा युवाले छिटो दिनु पर्यो, बुढा मान्छेलाई बस्न दिनु, त्यो संस्कार संस्कृति पाटो हो। यसरी हामीले एकअर्कासँग सहकार्य गर्ने, सहयोग गर्ने यो बानीको विकास हामीले बसाल्नुपर्छ।
हामी चाहिँ भ्रष्टाचारको पहाडलाई खेलेर फाल्नको लागि हाम्रा 275 जना सांसदहरूले सम्भव छैन, जनताहरूले सबैले गर्नुपर्छ। हामी अघि भन्नुभयो सामान्य स्तरमा रहेका युद्ध लडेका मान्छेहरू आज गएर ठुलो महलहरू काठमाडौँमा त्यहीँ बसे। त्यो विसङ्गति निकै ठुलो मात्रामा फैलियो। अब फेरि हामीले त्यही विकृति विसङ्गतिलाई निरन्तरता दिने हो भने अब चाहिँ देश डिप्रेसनमा जान्छ। यो अन्तिम आशा हो। घन्टीलाई जनताले ठुलो विश्वास गरेर नचिनेर जगत जोशी को होइन मान्छेले भोट दिने यो क्षेत्रमा, यो क्षेत्रको कुरा होइन, हरेक क्षेत्रको कुरा त्यो छ। त्यसैले अब पनि हामीले गर्न सकेनौँ भने पुरा देश डिप्रेसनमा जाने अवस्थामा छ। यो अवस्थामा जान हामी दिँदैनौँ। हामी लाग्छौँ, तर्फबाट लाग्छौँ, हजुरहरूले पनि पर्ने हुन्छ। यसलाई अगाडि बढाउनको लागि मैले अघि पनि धेरै कुराहरू हामी अगाडि बढाउँछौँ। सरकार बनिसकेको छैन, सरकारले मा प्रवेश गरेको छ, पहिलो बसिसकेको छैन। तर्फबाट यी तिनवटा पारमा मैले देखेअनुसार सबैभन्दा पिछडिएको गाउँपालिका कैलाली पालिका रहेछ। कैलाली पालिकामा पुग्दाखेरि मलाई लाग्यो म तराईको गाउँपालिकामा छु कि म छु जस्तो लाग्यो मलाई। एकदमै पिछडिएको छ। 29 घर परिवार हौसलपुर भन्ने बस्तीमा छन्। त्यहाँ नेपाली भाषा बोल्न जान्दैन, स्कुल छैन, बाटो छैन, पारिपट्टि छ, त्यो ऐलानी बस्ती छ, त्यहाँ जग्गा पनि गरिदिएको छैन सरकारले। अनि अहिले पनि मलाई त के लागेको थियो भने बिजुली बत्ती त अब सबै ठाउँमा पुगिसक्यो होला भन्ने लाग्यो। पोल नै नभएका धेरै गाउँ रहेछ, तार छैन, छैन। त्यो चाहिँ निकै समस्याहरू छन्। त्यसैको पिछडिएको नगरपालिका अलिकति भएको घोडाघोडी नगरपालिका भएको हुनाले। अनि अब कृषियोग्य जमिन, उर्वर भूमि छ हामीसँग, यसमा काम गर्न सक्ने दक्ष जनशक्ति, कृषिमा जति पनि काम गर्न सक्ने दक्ष जनशक्ति यहाँको समुदाय जति पनि गर्मीमा काम गर्न सक्छ। तर त्यो जनशक्तिलाई पारिश्रमिक दिने गरेर यो जमिनलाई चाहिँ हामीले काममा लगायौँ भने हामी असाध्यै धेरै चाहिँ यहाँबाट उत्पादन लिन सक्छौँ र यो उत्पादन हामीलाई अरू क्षेत्रमा पनि पुर्याउन चाहिँ सक्छौँ। तालतलैयाले भरिएको क्षेत्र छ, पर्यटनको विकास गर्न सक्छौँ, मन्दिरहरूले घेरिएको ठाउँ छ, धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ। थुप्रै सम्भावनाहरू छन्, थुप्रै सम्भावनाहरू छन्। यी सम्भावनालाई अगाडि बढाउँ, हातेमालो गरौँ, हजुरहरूले काम गर्नुहोस्। अब सम्म म राजसभाको उम्मेदवार थिएँ, आजको दिनदेखि निर्वाचित भइसके पछाडि म राजसभाको उम्मेदवार होइन। काङ्ग्रेसका साथीहरूले पनि मलाई सहयोग गर्नुपर्छ, एमाले, नेपाली कम्युनिस्ट पार्टी सबैले सहयोग गरौँ, देश बनाऊँ। पहिलो कुरा देश बनाऊँ। देश बन्यो भने यहाँभित्र त्यसपछि प्रतिस्पर्धा गरौँला, आपसी प्रतिस्पर्धा गरौँला। पार्टी पनि अर्काको पार्टीले पनि जिते पनि देशै बचेन, देश एकदमै खराब स्थितिमा रह्यो भने अबको 10 वर्ष पछाडि यो देशमा मान्छे भेटिनेवाला छैन। केही समयसम्म बुढाबुढीहरू भेटिएलान्, ती बुढाबुढीहरू बाहेक त्यसपछि कोही पनि भेटिनेवाला छैन। त्यो स्थितिको अन्त्य गर्नका लागि हामी मिलेर विकासमा अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। यसका लागि एकपल्ट हामी फेरि पुनर्जागरण ल्याउन जरुरी छ, मिलेर काम गरौँ, अगाडि बढौँ। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले खेल्नुपर्ने, मेरो तर्फबाट खेल्ने भूमिका मैले खेल्छु। यो प्रतिबद्धता तपाईँहरूलाई जनाउँछु। मलाई पनि चाहिएको छैन, म पढाइराखेको टिचर हो। मैले भनेको थिएँ चुनाव हार्यो भने म फेरि पनि पढाउन जान्छु। 40-50 हजार रुपियाँ महिनाको मैले कमाइराखेको थिएँ। र अब मेरो एउटै मात्र जीवनको उद्देश्य समाजका लागि केही योगदान दिने हो। त्यसका निमित्त हजुरहरूसँग मिलेर म काम गर्न तयार छु, मैले काम गर्छु। जहाँनिर व्यथिति विसङ्गति देखियो, संसदको पद छोड्नु परे पनि म त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज मबाट हुँदैन। जनप्रतिनिधि गलत काम गरेर तपाईँहरूले भोलि चाहिँ तेरो जनप्रतिनिधिले यस्तो गर्यो है भनेर सुन्नुपर्ने अवस्था आउँदैन। सके राम्रै हुन्छ, नसके पनि नराम्रो, बेइज्जत हुने खालको वातावरण मैले बनाउँदिनँ। त्यसमा हजुरहरू ढुक्क हुनुहोस् र तपाईँहरूलाई फेरि यति लामो समय हामीले पनि खाना खाएका थिएनौँ। माफी माग्छु होम सरसँग, म चाहिँ अति भएर रिँगाटा लाग्ला जस्तो भयो। मैले चाहिँ खाएर आएँ। अब यहाँ खाना साथीहरूले खानुहुन्छ। हामी जनताको घर दैलोमा छौँ। सबै सांसदहरू काठमाडौँ गइसक्नु भएको छ।
हजुरहरूले नेटमा हेर्दै हुनुहुन्छ। म चाहिँ जनताको घरमा छु, सबैलाई धन्यवाद दिएर मात्रै काठमाडौँ जान्छु भनेर। अब त्यसैले हजुरहरूले आज धेरै दुःख भरिसक्नु होला, सहनुहोस्, बसेका थिएनौँ हामी। फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन्छु। र अर्को कुरा मैले के लिखित रूपमा लिखित दिनुहोस्। हामी महिना सकिने योजना पुरा बजेट बनाउने भएको छ। अब बजेट भाषण हुने बेला छ, योभन्दा अगाडि विकासका योजनाहरू बनाउनु पर्नेछ। यही बेलामा पर्ने योजना यही बेलामा गरौँ। वर्षमा पुरा हुने एक वर्षमा पुरा हुने 5 वर्ष हुने 5 वर्षमा बनाउँ।
एक दुई
जति पनि समस्या छन् त्यो समस्याको समस्या लेखेर दिनुहोस्।
माने।
यो अहिले त दिन सक्दैन भने पनि हाम्रो उहाँ
हरमान भाइ
जहिले भए पनि हामी
थप न सुनाउँछु,
त्यो ल हुन्छ, यति नै कुरा मैले गरेँ।
पढेर सुनाउनुहुन्छ?
सुनाउँछु, म सुनाउँछु अनि तपाईँ यो थप्नु भन्नु होला छुट्याएर।
सुनाउनु। ल ल ल ल।
सुनाउनु पऱ्यो नि त, के के रहेछ।
उहाँको
त।
उहाँलाई।
ए।
म एकचोटि पढेर सुनाइ।